हेलो साथीहरू, गुड आफ्टरनुन। सन्ध्याकालीन समयमा सबैजनाको दिन राम्रो बित्यो होला। हेलो साथीहरू, रजनी राणा म हैन। सबैलाई थाहा भएको कुरो, आज असारे 15 हजुरहरूले कसरी मनाउनु भयो? र आज असारको 15 पूर्णिमा भएर हेर्नु धान रोप्ने भएन, त्यही भएर आज त हिलो छुन पनि पाएन कसैले पनि। आज असारको 15, असारे 15 दहि चिउरा खाने दिन, हजुरहरूले पनि खानुभयो होला र मैले पनि खाँदा। असारे 15 दहि चिउरा खाने दिन, अनि फेरि साउने 15 खिर खाने भन्ने चलन छ हैन साथीहरू। त्यस्तै चाहिँ आज म पनि दहि चिउरा खाने प्लान छ, किनकि बिहान दहि चिउरा खाने भनेको बिहान भ्याएन हैन, यत्तिकै भयो भन्दा नि दही लिन जान पर्थ्यो तल दोकानमा, तर म जान भ्याएको थिएन। तर मैले एकजना भाइलाई फोन गरेर भाइ दहि चिउरा ल्याइदेऊ है भनेको थिएँ हैन। त्यो भाइले नभन्दै ल्याइदियो, मेरो इच्छा पुरा भयो दही र चिउरा खाने आज असारको 15। र त्यो भाइलाई पनि एकदम आशीर्वाद दिन चाहन्छु। हेर्दै गर्नुहोला Rajani Rana YouTube channel open गरेर हेर्नुहोला सबैजनाले, किनकि सबैजनाले हेर्दै गर्नुहोला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले हैन मेरो एउटा बेस पनि बन्ने छ, किनकि तपाईँले सब्सक्राइब गर्दाखेरि हैन तपाईँको धन सम्पत्ति जाने त होइन, र दुःख नमानिकन सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। साँझ परेको छ, साँझको बेलामा हेर्नु साथीहरू फुलहरू फेरि फुल्न लागेको छ कि यो फुलहरू यस्तो फुलेको कि हैन। हेर्नु न फुलहरू फुलिसकेका। साउने सङ्क्रान्ति साउनमा हो हैन यो टिउरीहरू लगाउने हैन। अहिले हाम्रो यहाँ टिउरीहरू त फुलिसकेका नि, कस्तो मजाले फुलिसकेका हो टिउरी पनि। साउने सङ्क्रान्तिमा लगाउने टिउरी अहिले फुलिसकेको छ साथीहरू। आजको मौसम भनी यस्तो छ साथीहरू, हेर्नुहोला एकदमै हैन क्लियर छ कि आज राति बेसरी पानी आएको थियो हैन। र त्यही भएर बर्खा मासको समयमा घरहरू पनि यस्तै हुन्छ बर्खा जस्तै हैन। त्यही भएर यी आँगनहरू पनि यस्तो भएको छ कि हजुरहरूको घर आँगन पनि यस्तै भयो होला, मेरो मात्र होइन होला है साथीहरू, किनकि बर्खामा यस्तै हो कि सबैको घरहरू हैन। अब जति सफा गर्छु भने पनि हैन यस्तै हुन्छ। आजको मौसम हेर्नुहोस्, आज असार 15, असारको 15 आज हैन, पूर्णिमा परेर पूर्णिमामा फेरि रोपाइँ गर्न नहुने रहेछ कि साथीहरू, पूर्णिमामा रोपाइँ गर्न नहुने रहेछ। त्यही भएर आज रोपाइँ कसैले पनि गरेन, हिलो छुन पनि पाइएन। आज असारको 15 दहि चिउरा खाएर मस्त असारे 15 मनाउने छौँ। अहिले हेर्दै गर्नुहोला, म हजुरहरूलाई मैले दही र चिउरा भिजाएको छु, त्यो दही र चिउरा पनि अहिले म देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। र तपाईँहरू पनि खाइसक्नुभयो होला दहि चिउरा, कतिपयले त बिहानै खाइसक्नुभयो, तर बिहानमा चाहिँ मैले भ्याएन किनकि दही घरमा छैन, भैँसी पालेको छैन, त्यही भएर दही चाहिँ लिन तल बजारमा जानुपर्छ। त्यही भएर अहिले साँझ चाहिँ हामीले दही चिउरा खाने प्लान बनाएका छौँ आमा छोरीले। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल। र अहिले आमा छोरीले दही खाएको पनि म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। हेर्नु साथीहरू, मैले चाहिँ यहाँ दही र चिउरा भिजाइसकेको छु। फाइनल्ली यहाँ भिज्दैछ, अलि दही थोरै भयो हैन, एउटा पोका दही ल्याएर हैन मजाले भिजाएको। ए यहाँ हेर्नु होला, यहाँ बत्तीको उसमा परेर यस्तो भएको छ, तर मैले फाइनल्ली दही भिजाइसकेको छु। यो दही र चिउरा खाने भए आउनुहोला सबैजना। सबैजनालाई मिस गरेको छु, सबैजनालाई असार 15 को शुभकामना भन्न चाहन्छु। फाइनल्ली गाइज दहीको पोका एउटा पोका ल्याएर हैन, दुईटा आमा छोरीलाई जति पनि हुन्छ यो दहीको पोकाले, एउटा दहीको पोका भएपछि आमा छोरीलाई जति पनि हुन्छ, घरमा दुईजना छौँ, दुईजनाले मस्त तरिकाले खाइन्छ। हेर्दै गर्नुहोला साथीहरू, ऊ साँझको बेला किराहरू कराएको छ, हेर्दै गर्नुहोला, डाँडा काँडा हरियाली छ। अहिले जेठबाट यता हेर्नु साथीहरू, वैशाखबाट यता बल्ल हिजो र अस्ति राति पानी परेको हाम्रोतिर, नत्र खासै पानी परेको थिएन के, पुरा खरेडी लाएर।
यस्तो भएको थियो कि, यस्तो भएको थियो कि। हेर्नु न यहाँ फुल फुल्या, फुल पानीले धान्नै सकेन। यो फुल हेर्नु, कार्तिकमा मात्र नफुल्दो रहेछ, किनकि बाह्रै मासे फुल्दो रहेछ कि यस्तो फुलहरू। स्याहार सुसार होइन, बगैँचालाई माली सफा के अरे सुसार गर्ने भयो भने यस्तो फुल जति बेला पनि बेमौसमी जति बेला पनि फुल्दो रहेछ। हेर्नु, हामीले पहिला पहिला तिहारमा मात्रै फुल्छ होला भन्थ्यौँ, तर होइन रहेछ है। हाम्रो घरमा चाहिँ अहिले फुलिराखेको छ, यस्तो राम्रो फुलेको छ कि साथीहरू। अब हजुरलाई म केही समयमा हामीले दहि चिउरा खाने प्लान गरेको छौँ। आमाले अलि भ्याउनु भएको छैन र हामी सँगै बसेर खाएको म देखाउने छु हजुरहरूलाई। फुलहरूमा पनि पानी धेरै भयो आकाशको, त्यही भएर अलि प्यालो प्यालो हुँदै गएको छ। हेर्नु साथीहरू, यो फुलहरू कत्रो हुन्छ कि बा, एउटा यता हेर्नु त, एकचोटि फुलेर सकियो, फेरि यो अर्को पालिको फुलिरहेको छ कि साथीहरू। यो किरा कराहा झैँ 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 किरी कराहा छ। बाल्नु न, टाइम भयो कि बाल्नु, अनि खाने के यो किरा झैँ झैँ कराहा। अब त भयो क्या, बाल्नु। अनि त्यहाँबाट दही र चिउरा खाने। हजुरहरूलाई मेरो घरभित्र पनि भिजिट गराउँछु साथीहरू। तर मेरो बेड चाहिँ देखाउँदिनँ है यता, किनकि म चाहिँ अल्छी छु क्या, म अल्छी छु, त्यही भएर मैले बेड मिलाएको छैन। के भन्नु यो भए, मैले बेडहरू मिलाएको छैन क्या, त्यही भएर तपाईँहरूलाई म मेरो बेड चाहिँ देखाउँदिनँ। बेड यो चाहिँ आमाको बेड होइन, यो चाहिँ मेरो बेड। तर मेरो बेड चाहिँ मैले उठाउँदिनँ कि, किनकि फेरि अल्छी रहेछ नभन्नु होला। तर म उठाउनु त उठाउँछु, तर ए भन्ने हुन्छ अनि उठाउँदिनँ क्या। अहिले चाहिँ हामी दहि चिउरा खाने छौँ यही टेबलमा बसेर, हजुरहरूलाई देखाउने छु। चिसो खाने भए पनि छ हाम्रो यहाँ, फ्रिजमा राख्नु परेको छैन कि, हिजो पानी आयो अनि पानी आएपछि चिसै छ क्या, त्यही भएर फ्रिजमा राख्नु पनि परेको छ। हेलो साथीहरू, मैले दहि चिउरा भिजाएको थिएँ, अलि साह्रो भएछ किनकि भिजिसक्यो। अब हामी खानाको लागि तयारी गर्दैछौँ, हेर्दै गर्नु। ल फाइनल्ली साथीहरू, हामीले दहि चिउरा खान लागिसक्यौँ। आमा लौनु, ए यता आमा हुनुहुन्छ। आमा आज दहि चिउरा खाने होइन?
अँ।
ल यस्तो गर्नु र चेस गरौँ ल। ल ल खाइहाल्नु। ल आमा छोरीले अब दहि चिउरा खान लागेका हामी साथीहरू। हजुरहरूले खाइसक्नु होला बिहानै। हामी चाहिँ अहिले यता चाहिँ मेरो आमा हुनुहुन्छ, यता चाहिँ म छु। कस्तो छ? मिठो छ? मिठो छ?
मिठो छ।
अलि दही कम भएछ कि एउटा पोका, अलि दुईवटा पोका ल्याउनु पर्ने रहेछ।
हालेको।
हालेको पुग्छ कि पुग्दैन
कसलाई?
हजुरलाई?
पुग्दैन।
नि साथीहरू, हामीले दहि चिउरा खान्छौँ, एकदम मिठो भयो दहि चिउरा खानलाई पनि साथीहरू मिठो रहेछ, मिठो भएर रहेछ। अलि साह्रो भएछ क्या, अलिक गिलो खान पाए। दुईवटा पोका ल्याएको भए ठिक्क हुने रहेछ न, कि चिउरा कम गर्नुपर्ने रहेछ।
कति ल्याएको चिउरा?
एउटा पोका, एउटा पोका हो कि, तर यति हालेको फुल्लिएर यत्रो धेरै भयो। आउनु साथीहरू खान आउनुहोला। आज असारे 15 हामीले यसरी मनाउनेछौँ। हजुरहरूले त बिहानै दिउँसो खाजा खाइसक्नुभयो होला दहि चिउरा। हामीले चाहिँ यति बेला बल्ल खाँदैछौँ साँझ। जे होस् आज असारको 15को दिनमा बिहानदेखि बेलुकासम्म जति बेला खाए पनि खानै हो क्यारे होइन। आज असारे 15 हामीले पनि दहि चिउरा खाएर यसरी मनाउँदैछौँ। हेलो साथीहरू, सबैको दिन राम्रो भयो होला। आज असारको 15 पूर्णिया परेर होइन धान रोप्न पाइएन, कसैले पनि रोप्नु भएन, किनकि चाल रीतिरिवाज अनुसार चालचलन अनुसार पूर्णिमामा धान रोप्न हुँदो रहेनछ, जुट्न हुँदो रहेछ। आज चाहिँ असारको 15 धान रोप्न पाइएन।